नमस्कार, अप्सरा म्युजिक एन्ड मुभिजको प्रस्तुति the celeb chat सोमा यहाँलाई स्वागत छ।
Thank you.
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो त मेरो त अब कुरा गर्ने नै हो भने म फिल्म लाइनमा 17 वर्ष मैले स्पेन्ड गरेको हो। त्यो बेला अब त्यो डिजिटल सिस्टम थिएन, 17 वर्ष फिल्म लाइनमा थिएँ। त्यसपछि पनि बिचमा अनि कस्तो भने अब त्यो त रेगुलरली काम गरेर जबै गरेर काम गरेको थिएँ। रेकर्डिङ डबिङमा रेकर्डिङ, भोइस डबिङ पनि म गर्छु, मतलब नायकहरूलाई आफ्नो स्वर दिन्छु होइन, अनि रेकर्डिङको काम पनि गर्थेँ डबिङमा। अनि त्यो बिचमा जागिर छोडेर चाहिँ फेरि मैले त्यसलाई कन्टिन्यू कसरी गरिरहेको छु भने एउटा फोन बेसिकमा फ्रिलान्सरको टाइपमा काम गरिरहेको छु। उनीहरूले फोन गरेर मलाई बोलाउँछ र म काम गर्न जाने गरिरहेको छु। त्यसरी मतलब अफिसमा बिजी नभइकन अलिकति आफ्नो एक्स्ट्रा बिजनेसहरू गर्न पाइन्छ कि भन्ने हिसाबले त्यो हिसाबले काम गर्दैछु।
तपाईँको चाहिँ पछिल्लो समय दिनचर्याहरू कसरी बिताइरहनु भएको छ, के गरिरहनु भएको छ?
मेरो चाहिँ एकदम राम्रोसँग बितिरहेको छ, स्टडी पनि चलिरहेछ, सँगसँगै मिडिया फिल्डमा पनि। अनि छिटै चाहिँ मेरो एउटा कोपिला मुभी प्रदर्शनमा आउँदैछ। अनि अहिले चाहिँ हाम्रो अब हर रात भन्ने म्युजिक भिडियो रिलिज भएको छ। सबैतिरबाट राम्रो प्रतिक्रिया आइरहेको छ अनि त्यही प्रतिक्रिया पढ्दा पढ्दा त्यसमै व्यस्त छु।
तपाईँ लामो समयसम्म पत्रकारिता क्षेत्रमा, सञ्चार क्षेत्रमा आबद्ध बनिरहँदाखेरि यो कलाकारिता क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
कलाकारिता क्षेत्रमा चाहिँ मेरो सानैदेखिको एम थियो। म चाहिँ हुन्छ नि अब मान्छेहरूको ड्रिम के के गर्ने कस्तो गर्ने बच्चा बेलादेखिको सोख हुन्छ नि एउटा, मेरो पनि ड्रिम थियो। अनि मेरो दिदी चाहिँ यही फिल्डमा हुनुहुन्थ्यो। अनि दिदीले चाहिँ यस्तो फोटोसुटहरू गर, एक्टिङहरू सिक, अनि त्यसरी तिमीलाई चाहिँ अगाडि बढ्न सजिलो हुन्छ भन्नुभयो। अनि त्यही अनुसारले नै म मिडिया फिल्डमा आएँ।
तपाईँले नेपाली चलचित्र क्षेत्रमा पनि आफ्नो कर्म प्रस्तुत गरिसक्नु भएको छ, आफ्नो अभिनय प्रस्तुत गरिसक्नु भएको छ। के सोचेर कलाकारिता क्षेत्रमा प्रवेश गर्नुभयो नि?
वास्तवमा मैले मेरो कुरा गर्ने हो भने चाहिँ मैले जुन टाइममा त्यो नेपाली चलचित्र विकास कम्पनी, त्यो बेला साई नेपाली चलचित्र संस्थान थियो, सरकारी थियो, मैले त्यो बेला त्यहाँ जब गरेँ हो। अनि मैले जब गरेको एक वर्षपछि त्यो प्राइभेट भयो होइन। म त्यहाँ छिर्नुको मेरो उद्देश्य नै म फिल्म खेल्छु, नायक बन्छु भन्ने थियो क्या। म जुन बेला अलि यङ थिएँ त्यो हिसाबले त्यहाँ किन डाइरेक्ट प्रड्युसरहरू भेट हुन्छ, त्यो भेट भएपछि उहाँसँग अलिक कन्ट्याक्ट भएपछि चाँडै फिल्म पाइन्छ, खेल्न पाइन्छ भने धेरै म त्यहाँ जब गर्न छिरेको हो। तर कस्तो वातावरण भयो भने त्यो टाइममा अब कि पैसा दिएर खेल्नुपर्ने कि चाकडी चाप्लुसी गर्नुपर्ने, हजुर हजुर भन्नुपर्ने। तर मैले पनि एउटा खेल्नुपर्छ, आफूले लिएको उद्देश्य पुरा हुनुपर्छ भन्ने हिसाबले मैले धेरै डाइरेक्टरहरूलाई भनेँ, मलाई सानोतिनो रिकगनाइज हुने रोलहरू दिनुहोस् होइन, म आफ्नो मसँग भएको प्रतिभा म तपाईँहरूलाई दिन्छु। त्यसपछि कसैले रिकगनाइज गरेपछि म अरू डाइरेक्टरले नजर मेरोमा पऱ्यो भने म पनि नायक हुन आएको हो, म हुन सक्छु भन्ने यस्तो कुरा गर्थेँ। उहाँले आश्वासन पनि दिनुभयो, हुन्छ अर्को फिल्ममा गरौँला भाइ भन्थ्यो। अनि आएर पछि अब प्रोड्युसरको भान्जा कोही भतिजा खेलाइदिने होइन। अनि त्यो अरू डाइरेक्टर आउने फेरि ए तिमी त के रेकर्डिङ गरेर बसेको, तिमी त फिल्म खेल्न पर्ने मान्छे भन्ने यस्तो अब भनौँ न भन्ने। अनि उहाँहरूलाई फेरि हुन्छ त खेलाउनुहोस् न, म एउटा सानोतिनो रोल दिनुहोस्, एउटा मान्छेले चिन्न सक्ने सानो रोल दिनुहोस्, म खेल्छु भन्थेँ। त्यसरी भन्दा भन्दा त्यो मान्छेहरूले त्यो कस्तो भने त्यो आश्वासन दिने तर पुरा नगर्ने भयो क्या। अनि मलाई के लाग्यो भने पैसाको पनि मलाई भन्नुभयो एक दुईजनाले 2-3 लाख रुपियाँ लगाउनुहोस् भन्ने कुरा पनि गर्नुभयो। अनि मलाई त्यो पैसा लगाएर खेल्ने मलाई कहिले पनि रहरै भएन र चाकरी चाप्लुसी मेरो रगतमै छैन, म ब्लडमै छैन कि म चाकरी चाप्लुसी म जिन्दगी गर्दिनँ है, मलाई गरेको पनि मन पर्दैन। अनि त्यही भएर चाहिँ मैले त्यो क्षेत्र छोडेर रेकर्डिङमै अनि आफ्नो ध्यान पुरा रूपमा केन्द्रित गरेँ हो। त्यसपछि म अनि भोइस डबिङहरू नायकहरूलाई श्रीकृष्णजीलाई दिएँ मैले, अब तपाईँको सरोज खनालजीलाई दिएँ, धेरै 200-300 वटा फिल्ममा मैले आफ्नो मतलब भोइस दिएँ, हिरोलाई, भिलेनलाई, क्यारेक्टर आर्टिस्टलाई गरेर 300 फिल्म जतिमा डबिङ गरेँ। अनि त्यो पर्दा पछाडिको नायक भएरै आफ्नो जीवन बिताएँ। त्यही हो।
तपाईँ पछिल्लो समयमा पढ्दै पनि हुनुहुन्छ, अभिनय यात्राहरूलाई अगाडि बढाउँदै पनि हुनुहुन्छ। कतिको सजिलो अप्ठ्यारो के हुँदो रहेछ नि यो क्षेत्रमा?
अब यो क्षेत्र भनेको एकदमै स्ट्रगल गर्नुपर्छ। त्यो स्ट्रगल नगरिकन त हुन्छ नि, हामीले मिहिनेत नगरिकन केही कुरा पनि पाउन सक्दैनौँ कि, चाहे त्यो स्टडीमा होस्, चाहे कलाकारिता क्षेत्रमा होस्, जे होस्। अब आफूले एउटा एम बोकिसकेपछि म यो गर्छु भनिसकेपछि त्यसमा उतार्नको लागि अब एकदम धेरै मिहिनेत त गर्नुपर्छ, लगन गर्नुपर्छ, स्ट्रगल पनि गर्नुपर्छ। त्यही भएर गाह्रो त गाह्रो छ, तर असम्भव चाहिँ छैन।
बजारमा पछिल्लो समय आएको हर रात गीतमा तपाईँको धेरै बोल्ड मात्रामा अभिनय छ, यो त अलिकति भद्दा भएन र?
भत्ता भन्दा पनि एउटा हररात भनेको चाहिँ यस्तो हो कि एउटा माया गर्ने जोडीको गीत, एउटा लभ सङ। लभ सङमा चाहिँ यस्तो हुन्छ कि लभ सङ भनिसकेपछि हामी त एउटा पात्र हुन्छौँ नि, कुनै माया गर्ने जोडी, मुना मदन भनिन्थ्यो नि पहिला, कस्तो हुन्थ्यो लभ स्टोरी भन्ने कुरा। त्यो त अब हामीले एउटा गीतमा सबै कहानी नै दर्शाउनु पर्ने भयो नि त। त्यही भएर दर्शकलाई बुझ्न सजिलो होस्, राम्रो होस्, माया प्रेम भनेको यति अर्थार्थ हुन्छ, यति राम्रो हुन्छ भन्ने त्यो प्रेजेन्टेसन गर्दाखेरि अब कस्तो के भयो त्यो चाहिँ थाहा भएन, अब दर्शकको कुरा हो। जे होस् मैले चाहिँ आफूले सक्दो भूमिका निभाउने कोसिस मात्र गरेको छु।
यो गीतमा जोडिरहँदाखेरि तपाईँले कस्तो अनुभव गर्नुभयो नि?
यस्तो हो, यो गीत चाहिँ कस्तो भने यो गीत मेरै लिरिक्स हो, रचना मैले गरे हो। अनि रचना गरेर हाम्रो नवीन दाई हुनुहुन्छ, नवीन दाई श्रेष्ठ दाई, उहाँले कम्पोज गर्नुभएको गीत हो यो। अनि यो गीत धेरै हामीलाई राम्रो लाग्यो गीत डुएट सङ। अनि यसको भिडियो बनाउने मैले विचार गरेको हो होइन। अनि विचार गर्दाखेरि जस अब जोडिरहँदा भन्दा पनि यो गीतमा चाहिँ भन अब एउटा भन्छ एउटा आमालाई आफ्नो बच्चा कति प्यारो हुन्छ, त्यही हो कि मेरो बच्चा जस्तो हो यो गीत। अनि यो बच्चालाई हुर्काइदिउँ भने हुर्काउनुको मतलब यही म्युजिक भिडियो हो कि बच्चालाई हुर्काएको म्युजिक भिडियो बनाएर लिरिक्स।
बजारमा गीत सङ्गीतहरू प्रस्तुत गरिरहँदाखेरि सरस्वती पछिल्लो समय सामाजिक सञ्जालहरूमा छाइरहँदाखेरि कस्तो प्रतिक्रिया पाउनु भएको छ नि?
अब एक्चुअली भन्दाखेरि त सामाजिक सञ्जालमा अब पहिलोचोटि हो मैले म्युजिक भिडियो गरेको होइन। अब यसमा चाहिँ अब प्रतिक्रिया त अब यस्तो हेर्नुहोस्, अब नेगेटिभ पनि आउँछ, पोजिटिभ आउँछ, हामीले दुईवटालाई हेर्नुपर्छ। अब नेगेटिभ आयो भनेर त्यसलाई ए होइन ठिक छैन भनेर त्यसलाई गर्नु पनि भएन, त्यो पनि सुन्नुपर्छ। अनि पोजिटिभ कमेन्ट्सहरू पनि सुन्नुपर्छ, प्रतिक्रियाहरू। अब प्रतिक्रियालाई सुनेर अब मेन त्यही हो, अब प्रतिक्रिया जस्तो पनि आउँछ, भ्युवर्सहरूले के गर्छ, भ्युवर्स बढ्नु पऱ्यो होइन। मेन कुरा भ्युवर्स बढ्यो भने मेरो म्युजिक भिडियो राम्रो भएको सफल भएको मैले बुझ्नुपर्छ। अब कमेन्ट्स हेर्नु, कहिलेकाहीँ कमेन्ट्स अब दर्शकले त्यतिकै पनि गरिदिन्छ, कसैले बुझेर कसैले नबुझेर पनि कमेन्ट्स गरिदिनुहुन्छ, तर हामीले त्यसलाई दिलमा लिनुहुन्न, इजिली लिनुपर्छ हो। उहाँहरूलाई अब गर्नुभएको कमेन्ट्स स्वीकार्नुपर्छ।
धेरैजनाले अलिकति प्रस्तुतिकरणमा अलिकति भद्दा भयो भनेर कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टहरू कतिको हेर्नुभयो तपाईँले?
त्यो कमेन्टहरू मैले राम्रोसँग पढेको छु। मैले त्यसलाई अब कसरी भन्छु भने त्यो जसले भद्दा भन्नुभयो नि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकछिन लिरिकल्ली पनि सुनिदिनुहोस् कि रचना जुन त्यो भोकल छ नि गीतको, अब म्युजिक भिडियो मात्र हेरेर यो म्युजिक नसुनिदियो भने त्यो लाग्छ भद्दा होइन। तर भद्दा भने त्यस्तो भद्दा चाहिँ छैन। अब होइन भने वर्डिङसँग गीत मजाले कानमा पनि सुन्ने अनि भिजुअल पनि हेर्ने हो भने चाहिँ त्यो हामीले गीत अनुसार नै प्रस्तुत गरे हो कि गीतमा जुन वर्डिङ छ वर्डिङ अनुसार ठ्याक्कै हामीले प्रस्तुत गरेका छौँ कि
तपाईँले भनेअनुसारको गीतको शब्द अनुसारको भावहरू प्रस्तुत भयो, अभिनय कला प्रस्तुत भयो भन्नुभयो, त्यही अनुसारको आम दर्शकहरूले नरुचाएको कारणले चाहिँ प्रतिक्रिया नकारात्मक आयो भन्ने जस्तो लाग्दैन तपाईँलाई?
होइन। हुन्छ, त्यो त आफ्नो आफ्नो भ्यू हो। हेर्नुहोस्, अब मन नपर्ने दर्शक पनि हुन्छ, मनपर्ने दर्शक पनि हुन्छ। हामीलाई के चाहियो, अब मन नपर्ने दर्शक भन्दा मन पराउने दर्शक हामीलाई चाहियो हो। तर अब मैले एनालाइसिस गर्दाखेरि मेरो म्युजिक भिडियोमा अहिले जति लगभग 14,000 पुग्न लागिरहेछ 4 दिनमा होइन, भ्युवर्सहरू 14,000 पुग्नु भनेको मेरो लागि चाहिँ त्यो पनि अब कुनै सोच गर्ने के के भन्छ त्यो त हामी चाहिँ के के गरेको छैनौँ होइन। त्यतिकै 14,000 आउनु भनेको म चाहिँ यसलाई सफलै मान्छु।
यो गीतमा अभिनय गरिरहँदाको कुनै पनि एउटा रमाइलो पलको कुनै तपाईँलाई सम्झना थाहा छ जुन पछिसम्मको लागि पनि अहिलेसम्म पनि बिर्सन सक्नुहुन्न?
मलाई चाहिँ त्यो हररात गीतको सुटिङमा चाहिँ एउटा हाम्रो उ थियो कि त्यसमा चाहिँ त्यो बेड सिन थियो होइन। बेड सिन कस्तो ठाउँमा थियो भने बाहिर गार्डनमा चट्ट बेडहरू सजाएको, अनि त्यसमा पुरै हुन्छ नि रोजै रोज के, त्यस्तो मेरो लाइफमा अहिलेसम्म फर्स्ट टाइम थियो कि त्यो, त्यही भएर त्यो चाहिँ म बिर्सिन सक्दिनँ। एकदम राम्रो थियो, डेकोरेसन वाइज पनि सबै राम्रो थियो कि त्यो चाहिँ। अनि इन्भाइरोमेन्ट पनि कस्तो राम्रो, राति अनि पुरा लाइट हुन्छ नि, अर्कै थियो कि त्यो चाहिँ।
जुन गीतमा प्रस्तुत भइरहँदाखेरि आफूले जुन पहिले सोचिएको हुन्छ नि कलाकारिता क्षेत्र प्रवेश गर्दाखेरि यस्तो खालको गीत गर्छु है भन्ने कल्पना गरे अनुरूपको गीत भएको पाउनुभयो पाउनु भएन, के पाउनुभयो?
गर्न चाहिँ हामीले अब एकदम बेस्ट गरेको थियौँ, अब पुरै सल्लाह गरेर मिटिङ पनि धेरै भएको थियो हाम्रो होइन। मिटिङ गरेर अब ड्रेसदेखि लिएर हरेक कुराहरू सबै यो अनुसारको लगाउने भनेर सबै मिटिङ गरेर एकदम राम्रो मिहिनेत चाहिँ हाम्रो एकदम धेरै थियो, तर मिहिनेत गरे अनुसार चाहिँ त्यत्तिको रिजल्ट राम्रो आएन। अझ हामीले धेरै होप गरेको थियौँ यो गीतबाट, त्यही हो।
जुन रूपमा तपाईँले गीत लेखिरहँदाखेरि जुन कल्पना गरे अनुसारको भिडियो तयार भयो जस्तो लाग्छ लाग्दैन, के लाग्छ तपाईँलाई?
मैले कल्पना गरेँ अब एउटा कुरा के भन्दाखेरि मान्छेले अब चाहे भिडियो मेकिङ होस् चाहे ठुलो बजेटको फिल्म नै होस्, त्यो मेकिङ पछि स्क्रिनमा हेर्दाखेरि केही न केही कमजोर त हुन्छ, हेर्नुहोस् है, सबैको हुन्छ त्यो, जीवनमा कोही पनि पूर्ण छैन, अलिकति कमजोर त भइहाल्छ। तर मैले जुन मेरै आफ्नो स्क्रिप्ट हो होइन, मैले जे चाहेको छु त्यो चाहिँ मैले उतारेको छु। त्यही मैले भने नि तपाईँलाई अघि पनि भने नि, मैले जे चाहेको त्यो उतारेको छु, त्यसमा कुनै भल्गारिटी छैन। हाम्रो लास्टमा एउटा किसिङ सिन छ त्यो भिडियोमा, त्योभन्दा अगाडि हामीले ग्रेजुअली त्यो इमोसनलाई बिल्डअप गर्दै लगेको मात्र हो। बिल्डअप गर्दै गर्दै उसको लास्टमा एउटा किस यहाँनिर छ, त्यति हो। तपाईँ त्यो अगाडि तपाईँले किस सिन पनि देख्नुहुन्न, खालि ग्रेजुअली हामीले त्यो ओर्डिङसँग म्याच गरेको छौँ कि हर रात मेरो मदहोसीमा, हर रात मेरो बहुपासामा, त्यो बहुपासामा गरेको छु, रङ्गिएमा तिम्रो रङमा रङ्गाएको छु होइन, अब मदहोसीको मदहोसी देखाएको छु। यस्तो किसिमले हामीले प्रेजेन्टेसन गरेको छु। मलाई त म चाहिँ सेटिस्फाई छु म आफ्नो कामबाट।
नेपाली गीत सङ्गीतको क्षेत्रमा जुन किसिमका यस्ता गीतहरू बजारमा आइरहँदाखेरि भावी रूपमा जुन सफल गीतहरूलाई आम दर्शक तथा श्रोताहरूले अलिकति पछाडि पारेको जस्तो महसुस हुँदैन? यस्तो अलिकति राम्रो किसिमका गीतहरू प्रस्तुत गरिरहँदाखेरि के लाग्छ
गरी नहराउँदाखेरि
तपाईँले प्रस्तुत गरिरहँदाखेरि?
अब यो गीतलाई त अब तपाईँले कस्तो भने भिजुअली पनि हेर्न सक्नुहुन्छ, भिजुअलसँग पनि हेर्न सक्नुहुन्छ, अडियो मात्रै सुन्नुहोस् होइन, यो गीत धेरै राम्रो बनेको छ। एउटा कस्तो भने प्रेमी प्रेमिका बिचको एउटा छ नि सम्बन्ध हो, सम्बन्धलाई यसले देखाउन खोजेको हो। के हुन्छ हाम्रो नर्मल लाइफमा होइन, नर्मल लाइफमा हुन्छ नि, अब सँगै बसिन्छ, किस खाइन्छ, अब अनि त्यो नर्मल चिजहरूलाई मैले प्रस्तुत गर्न खोजेको हो होइन। अब त्यो अलिकता मलाई त लाग्छ अलिक पृथक नै बनाएको छ मलाई चाहिँ, मैले प्राउडली भने होइन, पृथक नै बनाएको छ।
अबका तपाईँका भावी योजनाहरू के छन्? कस्तो किसिमका गीत सङ्गीतहरू बजारमा ल्याउने तर्खरमा हुनुहुन्छ, के छ?
अब मेरो रेकर्डिङमा, मेरो रचनामा अनि हाम्रो नवीन दाई हुनुहुन्छ, नवीन श्रेष्ठज्यू, उहाँले कम्पोज गर्नुभएको 4वटा गीत भइसकेको छ मेरो होइन, रेडी भइसक्यो। त्यसमध्ये यो हर रात मैले भिजुअल गरेँ। अब मेरो नेक्स्ट प्रोजेक्ट भनेको एउटा स्याड सङ छ, कोसेली तिमीलाई लेखेर पठाएको छु, भिज्न नदेऊ बिन्ती, जल्न नदेऊ बिन्ती, त्यसमा यसमा मेरो दिलको हाल बताएको छु भन्ने स्याड सङ छ। त्यो म अर्को बजारमा ल्याउँदैछु चाँडै नै निकट भविष्यमा।
पछिल्लो गीतले धेरै चर्चा पाएसँगै तपाईँको अभिनय यात्रामा अझ निखारता आउनेमा हामी पनि आशावादी रहेका छौँ। यद्यपि तपाईँको आगामी योजनाहरू चाहिँ के छन्, कसरी अगाडि बढ्ने तर्खरमा हुनुहुन्छ?
अगाडि बढ्ने अब धेरै अफरहरू छ अहिले चाहिँ, अब सोच विचार गरेर बिस्तारै आउँदैछ। अब त्यही हो, स्टडी पनि कन्टिन्यू लाँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ, त्यही भएर पढाइ सकेर आएको भए चाहिँ अझै बढी नै मैले यो क्षेत्रलाई चाहिँ धेरै अँगाल्न सक्थेँ, तर पढाइलाई पनि कन्टिन्यू लाँदाखेरि चाहिँ म थोरै ब्याक चाहिँ भएको छु, त्यति हो।
अन्त्यमा यो भिडियो हेरिरहनुहुने आम दर्शक तथा श्रोताहरूलाई तपाईँ चाहिँ के भन्नुहुन्छ? एउटा लेखक, एउटा निर्देशक, एउटा अभिनय गर्ने कलाकारको दृष्टिकोणबाट भन्दा
त्यही हो, अब मैले गर्न खोजेको काम चाहिँ एउटा कला प्रस्तुत गर्न खोजेको हो, एउटा आर्ट हो यो। मेरो शब्द एउटालाई मैले यो कलात्मक रूपमा प्रस्तुत गर्न खोजेको हो होइन। त्यसलाई भल्गारिटी रूपमा नहेरिदिनु होला, अलिकता सङलाई पनि मनन गरिदिनु होला, त्यो गीतको बोललाई पनि मनन गरेर एकचोटि भिडियो पनि हेरिदिनु होला। म उहाँलाई एकदम हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरू सबलाई रात हाम्रो म्युजिक भिडियो चाहिँ एकदम राम्रोसँग हेरिदिनु होला। यहाँहरूलाई पनि कस्तो लाग्छ, राम्रो नराम्रो जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि अन्त्यमा हजुरहरू सबलाई धन्यवाद, हाम्रो यसरी इन्टरभ्यू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you.
हस् त, व्यस्त समयका बावजुद पनि तपाईँले हामीहरूलाई समय दिनुभयो, त्यसको लागि यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
तपाईँ लगायत हाम्रो तपाईँको टिममा हाम्रो के अरे विष्टजीले धेरै हामीलाई यसको लागि सहयोग गर्नुभयो, यदि टाइम हामीलाई दिनुभयो। उत्तम विक्रम विष्टजीलाई चाहिँ धेरै हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।